सिकाउनको लागि फर्मालिटीमा हामी जाँदैनौँ। त्यसैले अब हामी यो सिकाइको चरणलाई अगाडि बढाउँदैछौँ। यो सेकेन्डमा निरन्तर हुने त हुँदै हुनुहुन्छ, यो सेकेन्ड फेजलाई टार्गेट गरेर पाल्नुहुने थप आदरणीय गुरुजनहरूप्रति म पुनः हार्दिक सम्मान स्वागत व्यक्त गर्न चाहन्छु। यहाँहरूले टच स्काई एजुकेसन नेटवर्क र हाम्रो यो टिमले सञ्चालन गरेको कार्यक्रमलाई विश्वास गरेर यहाँ पाल्नु भएको छ। पक्कै पनि यहाँको विश्वासको कदर हुनेछ। हामीले फर्स्ट फेजमा धेरै नै प्रयास गरेर साथीहरूलाई अगाडि ल्याएको जस्तो लाग्छ। अब यहाँहरूलाई कस्तो लागिरहेछ थाहा छैन। र सेकेन्ड फेजमा चाहिँ हामी यो के भने फर्स्ट फेजमा आधार तयार गर्ने भनिरहेका थियौँ। त्यो हुँदाखेरि सेकेन्ड फेजमा अब नर्मल कुराहरूमा फेरि गइरहँदाखेरि अलिकति अब यो कोर्सलाई सक्नको लागि अलिकति असजिलो हुन्छ। त्यो हुँदाखेरि हामी यो सेकेन्ड फेजमा अलि फर्स्ट फेजभन्दा अलिकति एडभान्स तरिकाले जाने पनि सोच हो। यद्यपि नयाँ आउने साथीहरूलाई त्यस्तो साह्रै गाह्रो परेको भए हामी इन्डिभिजुअल उहाँहरूलाई एक्स्ट्रा टाइममा उहाँहरूलाई सिकाउनेछौँ, या कि यतापट्टि हाम्रो कोर्सलाई चाहिँ असर नपरोस् त्यो तरिकाले हामी अगाडि लानेछौँ। पछि साथीहरूले त्यस्तो गाह्रो पर्ने साथीहरूले, विशेष गरी नयाँ साथीहरूले कन्ट्याक्ट गर्नुभयो भने उहाँहरूलाई दिउँसो अथवा कुनै समयमा एक दुई दिन उहाँहरूलाई चाहिँ यो बेस तयार गर्नको लागि हेल्प गरिनेछ। म यति कुराहरू अवगत गर्दै आज यो दोस्रो फेजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म भेगलाल बराल सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर।
त्यसै गरी हामी माझमा निरन्तर रूपमा यो फर्स्ट फेजमा पनि धेरै दिन उपस्थित भएर हामीलाई हौसला दिइरहनु भएको छ। त्यसै गरी यो सेकेन्ड फेजमा पनि सुरुकै दिनदेखि नै हामीलाई एकदम साथ सहयोग मिलिरहेको छ। हामीले यो फर्मल रूपमा धेरै यस्तो उस्तो त भनिरहेको थिएनौँ, तैपनि हामीले सरलाई एकदमै सम्मान व्यक्त गर्छौँ। उहाँहरू जतिको व्यक्तित्व हाम्रो कार्यक्रममा आउँदाखेरि पनि हाम्रो कार्यक्रमको पनि गौरव बढिरहेको छ। त्यसैले म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रा आदरणीय बुक राइटर डिआर सिंखडा सरलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार तथा धन्यवाद सर।
र सम्पूर्ण हाम्रो फेसिलिटेटर टिमहरू म यहाँ परिचित पनि गराउन चाहन्छु। यो सेकेन्ड फेजको पहिलो भएको हुनाले हामी 5जनाको फेसिलिटेटर टिम हो। म आफै यहाँहरूको बिचमा देखिरहेकै छु। सँगसँगै अम्बिक बराल सर हुनुहुन्छ। अम्बिक सर।
हजुर सर। हजुर सर, नमस्कार सम्पूर्णमा।
अम्बिक बराल सर हुनुहुन्छ। उहाँ लामो समयदेखि म्याथमेटिक्सकै क्षेत्रमा हुनुहुन्छ र विशेष गरी जियोजेब्रा सँगसँगै उहाँको पेडागोजिकल स्ट्राटेजीहरू पनि एकदमै राम्रो तरिकाले उहाँले लैराख्नु भएको छ र अनलाइन क्लासमा पनि उहाँ दक्ष हुनुहुन्छ। अनलाइन क्लास मलाई लाग्छ उहाँले 3-4 महिना अगाडिदेखि नै निरन्तर रूपमा अनलाइन क्लासहरू पनि चलाइराख्नु भएको छ। त्यसको एक्सपिरियन्स पनि यहाँ हामीले सेयर गरिरहेकै
पनि एउटा प्रशिक्षकको हैसियतले मैले चितवनको तालिम केन्द्र पनि ओरिएन्टेसन गरिरहेको छु। हस् सर, बाँकी अब समयले नै बताउनेछ।
ओके, धन्यवाद सर। त्यसै गरी हाम्रो अर्को प्रशिक्षकको रूपमा हुनुहुन्छ Lok Bahadur Khadka sir. Sir please.
धन्यवाद सर। सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। हाम्रो लगभग पहिलो फेजमा पनि हामी सँगै नै थियौँ र दोस्रो फेजमा नयाँ आउनुहुने सरहरूसँग पनि हामी सँगै नै रहने। झापाबाट विद्यालय तहको म पनि हो, हिमालय मावि दमकमा म कार्यरत छु। हुन्छ सर, अघि बढौँ।
Thank you सरलाई। Navraj Jaisi sir, Navraj sir please.
सम्पूर्ण सर म्यामहरूमा नमस्कार। म नवराज जैसी, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट बोल्दैछु। हामीहरू पहिलो फेजमा पनि धेरै सरहरूसँग परिचित भइसकेका छौँ। अब सेकेन्ड फेजमा नयाँ आउनुभएको सरहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। नमस्ते श्रीकृष्ण सर, हजुरको आवाज चाहिँ आएको छैन।
मेरो म्युट भएको रहेछ, बोलिरहेको रहेछु। म पनि परिचयलाई अगाडि बढाउँछु। म श्रीकृष्ण आचार्य, अब लामो समयदेखि यो म्याथमेटिक्स र आइसिटीको क्षेत्रमा काम गरिरहेको छु। यहाँहरूले पक्कै पनि चिनिराख्नु भएकै। सँगसँगै गण्डकी प्रदेश शिक्षा तालिम केन्द्रमा प्रशिक्षकको रूपमा पनि काम गरिरहेकै छु। त्यहाँका हरेक ट्रेनिङमा यो मेरो म्याथमेटिक्स मात्रै नभइकन यो आइसिटीसँग रिलेटेड हुने प्रावि, निमावि, मावि सबै तालिमहरूमा म त्यहाँ सहभागी हुन्छु र सबै साथीहरूसँग आफूले जानेका कुराहरू सेयर गरिरहेको छु। हाम्रो आदरणीय कुलप्रसाद सरसँग पनि सायद टिपिटीमै भेट भएको थियो कि जस्तो लाग्छ। उहाँ पनि अहिले यो तालिममा पनि उपस्थित हुनुहुन्छ। र सँगसँगै हामी टच स्काई एजुकेसन नेटवर्कको माध्यमबाट यहाँहरूको बिचमा परिचित भइरहेका छौँ र हाम्रा यो तालिमका सेसनहरूलाई व्यवस्थित तरिकाले अगाडि बढाउँदै अगाडि आइरहेका छौँ। यही सिलसिलामा हामीले यो सेकेन्ड फेजलाई पनि अगाडि बढाउन खोजिरहेका हौँ। अब छोटो परिचय नै हुने क्रममा सुरुमै हाम्रा आदरणीय बुक राइटरलाई त सबैले चिन्नुहुन्छ, तैपनि औपचारिक रूपमा उहाँको छोटो परिचयको लागि पनि मैले हार्दिक अनुरोध गरेँ।
नमस्कार सर, नमस्कार सबैजनालाई बिहानको नमस्कार। म मात्र डिआर सिमखडा, म्याथमेटिक्स लर्नर, म सिकिरहेको छु र यो सिक्ने र सिकाउने कार्यक्रम मलाई अत्यन्त मनपर्छ। म हजुरहरूसँगै इन्भल्भ अहिले त्यसकारण पनि भइरहेको छु। मैले धेरै कुरा यहाँहरूबाट सिकिरहेको छु। अहिलेलाई यति मात्र भनौँ है त। Thank you.
यो हामी म्याथमेटिक्सियनहरूले उहाँको परिचय धेरै माग्नु जरुरी नै छैन, उहाँको स्वतः परिचय भइरहेको छ। मैले पनि यति कुराहरू जोडेँ। ल सँगसँगै अब हामी ट्रेनिङको सेसनलाई अगाडि बढाउन चाहन्छौँ। त्यस पछाडि अन्तिममा केही कुराहरू भयो भने यहाँहरूको बिचमा सेयर गरौँला। हामी आज दुईवटा चरणमा लिएर जानेछौँ। पहिलोमा अम्बिक बराल सरले 8 बजेसम्म लिनुहुनेछ। त्यस पछाडि डिआर सरले क्वेसन फर्मेटिङका कुराहरू, यहाँहरूको पनि धेरै जिज्ञासाहरू भइदिए हुन्थ्यो भन्ने कुराहरू पहिलेदेखि भएको हुनाले पनि हामीले त्यसलाई जोड्न खोजिरहेका छौँ। यो दुईवटा चरणहरूमा आज हामी यो तालिमको सेसनलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम म यो सिकाइलाई अगाडि बढाइदिनु हुनको लागि अम्बिक बराल सरलाई हार्दिक अनुरोध गर्दछु। अब यहाँहरू एकदमै तयारी हुनुहोला।
धन्यवाद श्रीकृष्ण सर।
अब यो हामीले
अनम्युट गरेर बोल्नु होला श्रीकिन सर।
यो हेरेर बसेर कुनै अर्थ नहुने भएको हुनाले सँगसँगै सिकाइमा अगाडि बढ्नु होला। मैले यो अनुरोध गरेँ। यदि केही असजिलो भयो भने यहाँहरूले उति बेलै क्वेसनहरू राइजहरू गर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि सजिलो पनि हुन्छ। धेरै गर्दाखेरि पनि भएन भने हामीसँग रेकर्डेड पनि छ, हामी भिडियो त पठाइ नै हाल्छौँ, यहाँहरूको बिचमा भिडियो आइरहेकै छ। त्यो हुँदाखेरि बाँकी केही कुराहरू असजिलो भयो भने हामी अरू समयमा पनि यहाँहरूलाई सहयोग गर्नेछौँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो टच स्काई एजुकेसन नेटवर्कका म्यानेजिङ डाइरेक्टर साथी श्रीकृष्ण सर, यस कार्यक्रमका अध्यक्षता गर्नुहुने साथी भेगलाल सर, त्यस्तै गरेर हाम्रो फेसिलिटेटर टिमका साथी लोकेश सर र नवराज सर र हाम्रो प्रमुख अतिथि र म्याथको पर्यायवाची नै भन्नुपर्छ डिआर सिमखडा सर। मैले उहाँलाई म्याथमेटिक्सको पर्यायवाची शब्दकै रूपमा लिने गरेको छु। हामी सबैले त्यस्तै लिने गरेका छौँ होला। सुरुको 10 मिनटको समयमा म हजुरहरूलाई यो डिजिटल पेडागोजीको बारेमा भन्ने छु र त्यो सबै कुराहरू कसरी गर्छौँ हामी सेकेन्ड 10 मिनट पछाडि हामी सँगसँगै गर्नेछौँ। आजको सेसनमा हामीले जियोजेब्रा क्लाउडमा आफ्नो अकाउन्ट क्रिएट गर्न सिक्नेछौँ। त्यस पछाडि हामी कुनै एउटा एप्लेट अपलोड गरेर त्यसलाई कसरी बच्चाहरूसम्म पुर्याउन सकिन्छ भन्ने बारेमा आजको क्लासबाट सुरुवात गर्नेछौँ। र हामीले यो डिजिटल पेडागोजीमा अहिले हामीले धेरै देख्न सक्छौँ बजारमा, सोसल मिडियामा धेरैले यो जियोजेब्रामा धेरैले मेहनत प्र्याक्टिस गरिराख्नु भएको छ होइन। अनि त्यसमा पनि धेरै जसो फाइलहरू शैक्षिक सामग्री भन्दा मनोरञ्जनका सामग्री बनाए जस्तो पनि देखिन्छन्। शैक्षिक सामग्री बनाउनका लागि के के हुनुपर्छ त्यसमा भन्ने बारेमा हामी एकैछिन छलफल गर्नेछौँ। जस्तो हामीले यहाँ मैले अहिले जे देखाइरहेको छु त्यो बनाउन आज हामी यहाँ सिक्नेछौँ। यसमा आजको यहाँनिर कुनै पनि एप्लेट हामीले बनाइसकेको एप्लेटलाई अपलोड गरिसके पछाडि हामीले ध्यान दिनुपर्ने कुराहरू त्यो कुन टपिकसँग रिलेटेड छ त्यसको सुरुमा इन्ट्रोडक्सन लेख्न पर्ने हुन्छ। मैले यहाँ सिम्पल हाइट एन्ड डिस्टेन्सको एप्लेटको बारेमा थोरै इन्ट्रोडक्सन लेखेँ। यहाँ height and distance is the branch of trigonometry. Its main application is to find the height of any object like tree, building, mountain, pole, tower, etc. And the distance between two objects like distance between two edges of the river, that is width. This method is very useful in surveying, making map, astronomy भनेर मैले सामान्य परिचय लेखेँ। हामीले कुनै पनि एप्लेट बनायौँ त्यो एप्लेटलाई कम्प्लिट गर्नका लागि हामीले सिम्पल जो बनाइराखेका छौँ आजसम्म त्यो बनाएका कुरामा थप्न पर्ने कुराहरू जब क्लाउड एजमा बच्चाको सम्म पुर्याउनका लागि हामीले त्यो एप्लेटको केसँग रिलेटेड छ त्यसको सिम्पल त्यसको परिचय दिने, त्यस पछाडि लर्निङ आउटकम के हो, लर्निङ अब्जेक्टिभ के हो भनेर हामीले त्यसको बारेमा लेख्नुपर्ने हुन्छ। त्यस पछाडि त्यसमा मैले यहाँनिर हामीले यो गरिसके पछाडि यो एप्लेट प्रयोग गरिसके पछाडि बच्चाहरूलाई हामीले के हो त सिकाउन खोजेको, हामीले अन्धाधुन्द जियोजेब्रामा एप्लेटहरू बनायौँ भने त्यसले शैक्षिक सामग्रीको काम भन्दा नि मनोरञ्जनको सामग्रीको काम गर्न सक्ला। शैक्षिक सामग्रीको काम गर्नका लागि हामीले त्यो बनाउनुको उद्देश्य के हो भनेर हामीले कुनै प्लानिङ गऱ्यौँ भने बन्छ। अनि त्यस पछाडि फर्स्टमा हामीले बनाउनु पर्ने रहेछ इन्ट्रोडक्सन, त्यस पछाडि लर्निङ आउटकम, लर्निङ अब्जेक्टिभ रहेछ। थर्डमा चाहिँ जस्तो हामीले कुनै पनि मोबाइल किन्यौँ, टिभी किन्यौँ, कम्प्युटर किन्यौँ भने त्यहाँ सँगसँगै के आउँछ, युजर गाइडलाइन आउँछ। भनेपछि हामीले बनाएको हाम्रो सोच अनुसारको एप्लेट त हाम्रा विद्यार्थी भाइ बहिनीहरूले हामीले कुन सोचमा बनायौँ, कसरी बनायौँ, त्यहाँ युज गरेका बटनहरूको काम के हो भनेर चलाउन नजान्न सक्छन्। त्यसो भएर हामीले जसरी कुनै पनि डिभाइस किन्दा युजर म्यानुअल हुन्छ, त्यसरी नै हामीले युजर गाइडलाइनको रूपमा लेख्न पर्ने हुन्छ। मैले यहाँनिर लेखेको छु, प्यारा भाइ बहिनीहरू, तल दिएको एप्लेटमा रहेका बटन र स्लाइडरको काम निम्न अनुसार रहेको छ। स्टेप्स, यो स्लाइडरलाई ड्र्याग गरेर फिगरमा आउने परिवर्तनका साथै सोलुसन स्टेप्स अवलोकन गर्नुहोस् भनेर लेखेको छु। डिस्टेन्स स्लाइडरलाई प्रयोग गरेर ड्र्याग गर्ने, डिस्टेन्स स्लाइडरलाई ड्र्याग गरेर डिस्टेन्समा आउने परिवर्तन, डिस्टेन्स परिवर्तन हुँदा एङ्गल र हाइटमा के परिवर्तन आउँछ अब अवलोकन गर्नुहोस् भनेर लेखेको छु। त्यस्तै गरेर हामीले लेखेका छौँ एङ्गल अफ इलिभेसन भन्ने स्लाइडरलाई मुभ गरेर एङ्गलमा आउने परिवर्तन, एङ्गलमा चेन्ज आयो भने हाइट र डिस्टेन्समा के चेन्ज आउँछ भनेर हेर्नुहोस् भनिएको छ। त्यस्तै हामीले नेक्स्ट बटनलाई क्लिक गरेर स्टेप परिवर्तन गर्न पनि सक्नेछौँ भनेर लेखेका छौँ। त्यस्तै अनलाई क्लिक गरेर हामीले स्टेपहरूलाई अन अटोमेसनमा लान सक्नेछौँ भनेर लेखेका छौँ। त्यस्तै अफ लेखेर हामीले यो बटनको प्रयोग गरेर अटोमेसनमा गएको स्टेपहरूलाई रोक्न सकिन्छ भनेर लेखेका छौँ। हामीले कुनै पनि इन्टरेक्टिभ एप्लेट बनाउँदाखेरि चाहिने पहिलो स्टेप परिचय, दोस्रो लर्निङ अब्जेक्टिभ आउटकम, तेस्रो युजर गाइडलाइन, त्यस पछाडि बल्ल हाम्रो इन्टरेक्टिभ एप्लेट आउँछ। हामीले जियोजेब्रामा बनाएको फाइललाई हामी एप्लेट भन्छौँ। जस्तो वर्डमा बनाएको वर्ड फाइल हुन्छ, पावर पोइन्टमा बनाएको पिपिटी स्लाइड हुन्छ, त्यस्तै एक्सेलमा बनाएको एक्सेलसँग रिलेटेड डाटाहरू हुन्छ हैन। त्यस्तै जस्तो हामीले जियोजेब्रामा बनाएको कुनै पनि फाइललाई एप्लेट भन्छौँ। यहाँनिर हाम्रो यो एप्लेट देखिन्छ। यो एप्लेटमा हामीले त्यहाँ भनेको युजर गाइडलाइन अनुसार हामीले यहाँ के देख्न सक्छौँ भने यहाँनिर मैले अघि त्यो माथिको स्टेपमा लेखे जस्तो बच्चाहरूले के गर्नेछन् यसलाई चलाएर, जस्तो यो डिस्टेन्समा चेन्ज गर्नेछन्। डिस्टेन्समा चेन्ज गर्दाखेरि हाइट के परिवर्तन आएको छ, टोटल सोलुसनमा के परिवर्तन आयो अनि हाइटमा के परिवर्तन आयो भनेर हेर्न सक्नेछन्। हाम्रो यो क्वेसनमा हामीले फर्स्ट पेजमा गरेको क्वेसनलाई मैले यहाँ अपलोड गरेको छु। यहाँनिर एउटा हाइट दिएको, डिस्टेन्स गिभन भएको र हाइट फाइन्ड गर्नुपर्ने क्वेसनको हाम्रो कन्डिसन छ यहाँ। त्यस बेलामा हामीले यो युज गरेर बच्चाहरूलाई कसरी बढी देखाउन सक्यौँ। जस्तो बच्चाहरू भन्ने गर्छन्, सर सधैँ स्ट्यान्डर्ड एङ्गल मात्रै हुँदाखेरि हुन्छ, एङ्गल अफ इलिभेसन भनेको स्ट्यान्डर्ड एङ्गल बाहेक अरू आउँदैन र, जस्तो 30 डिग्री, 45 डिग्री, 60 डिग्री तिनीहरू मात्रै हुने, बुकभरि त्यही मात्रै दिन्छ किन होला भन्ने प्रश्नमा जति पनि हुनसक्छ, जतिमा नि गर्न सक्छौँ भनेर हामीले मुखले भन्छौँ, एउटा दुईवटा इक्जाम्पल गर्छौँ। एकदम धेरै इक्जाम्पलहरूको लागि हामीलाई डिजिटल सामग्रीले सहयोग गर्ने भयो। यसले हामीलाई लगेर 37 डिग्री हुँदा के चेन्ज आयो, 38 हुँदा कति आयो, 40 हुँदा के आयो, स्ट्यान्डर्ड एङ्गल मात्रै नहुँदाखेरि पनि हुन्छ भनेर यसरी प्र्याक्टिकल्ली बच्चाहरूलाई आफैले चलाएर यसरी देखाउन सक्छौँ। यसरी स्लाइडर बिस्तारै मुभ गरेर सेकेन्ड स्टेपहरू हेर भनेर हामीले भनेका छौँ। बच्चाहरूले बिस्तारै मुभ गर्दै जान्छन्, हाइट इन्क्रिज भएको देख्छन्। यता साइडमा let BC be the height of telegraph post भन्ने आयो। सेकेन्डमा थोरै स्लाइड मुभ गर्छन् अनि त्यहाँ आयो AB be the horizontal distance भन्छन्। थोरै मुभ गर्दै जाँदा अनि एउटा एङ्गल फर्म भयो, angle CAB be the angle of elevation भन्ने देख्छन्। थोरै अगाडि बढेर यसको स्टेपहरू सरले कसरी पढाउनु भयो, के गर्ने रहेछ भनेर अब्जर्भेसन गर्छन् र यसलाई फेरि यहाँ भएका यी अरू अरू बटनको काम के हो भनेर हेर्नेछन्। नेक्स्ट बटनलाई पालै पालो क्लिक गर्दै जाँदा हाम्रो के के गर्ने रहेछ त नि, हाम्रो सोलुसनको इक्जाममा पनि लेख्न पर्ने हुन्छ। अब तार त्यसका लागि कसरी लेख्ने रहेछ भनेर यसरी स्टेपहरू पालै पालो आफैले चलाएर खेली खेली सिक्नेछन्। त्यो कुराको हामीले युजर गाइडलाइन अनि क्लासमा भन्नेछौँ र उनीहरूलाई क्लास क्रिएट गर्नेछौँ र दिनेछौँ। यसरी अन क्लिक गरेर मात्र, यहाँ मैले अन लेखेकोलाई क्लिक गरेर मैले केही पनि नचलाइकन बसेँ। पालै पालो हेरिसके पछाडि एकैछिन रिभिजनको लागि, रिभ्यूको लागि अन गरेर यसरी यो एउटा एप्लेटलाई चलाएर विद्यार्थीहरूलाई हामीले एङ्गल अफ इलिभेसन भनेको जति पनि हुनसक्छ भन्ने ज्ञान दिन सक्छौँ। त्यस पछाडि डिस्टेन्समा चेन्ज आउँदा हाइटमा के परिवर्तन हुन्छ भन्ने कुराको धेरै इक्जाम्पलहरू एउटै एप्लेटबाट सिकाउन सकियो र यसरी हामीले यो मोडलका क्वेसनहरू एउटा लिन सक्यौँ होइन। अब यो गरिसके पछाडि हामीले के गर्छौँ भने थोरै तलपट्टि जान्छौँ। तलपट्टि गइसके पछाडि यहाँनिर angle of elevation of the top, यहाँनिर मैले माथि युजर गाइडलाइनको लास्ट लाइनमा लेखेको छु, यहाँ देख्न सकिन्छ। हाम्रो युजर गाइडलाइनको लास्ट लाइनमा after the process answer the question given at the bottom of this applet भनेको छु। यहाँ जुन जियोजेब्रामा बनाएर अपलोड गरिएको एप्लेट थियो त्यसको तलपट्टि एउटा क्वेसन इभ्यालुएसनको लागि राखिएको छ। त्यो क्वेसन कसरी डिजाइन गरिएको छ गरिन्छ भने मल्टिपल चोइस क्वेसन हामीले यहाँनिर यो एप्लेटमा डिस्टेन्स म्याक्सिमम मैले अहिले 40सम्म जाने गरेर बनाएको छु र 40 नआउने गरेर माथि एन्सर निकाल्न नमिल्ने गरेर मैले तल क्वेसन बनाएँ। क्वेसन बनाउँदा हामीले के गर्यौँ भने the angle of elevation of the top of a tower observe from a point 50 meter away is 60 degree, which of the following is the height of the tree भनेर भनियो। भने पछाडि यहाँ क्वेसनहरू अप्सनहरू दियो। त्यो अप्सनमा एउटामा कुनै अब यो अप्सनहरू बनाउँदा हामीले ख्याल गर्नुपर्ने त्यत्तिकै एउटा 50 लेखिदिने, अर्को 51 लेख्ने, अर्को 52 लेख्ने, अर्को 53 लेख्ने, त्यस्तो गरेर ऱ्यान्डमली यो अप्सनहरू लेख्न पाइँदैन। यो अल्टरनेटिभहरू लेख्दाखेरि जुन छ मल्टिपल चोइस क्वेसन बनाउँदा अरू क्वेसन बनाउँदा भन्दा डबल टाइम कन्ज्युम हुन्छ, किनभने हामीले यो क्वेसनहरू बनाउँदाखेरि यो 50 बच्चाले किन लेख्छ भन्ने कारणसहित हुनुपर्छ। 50 किन लेख्ला भनेर यहाँ लेखेँ भने मैले बच्चाले 1060को भ्यालु यदि 1 हो भन्ने सोच्यो भने 50 एन्सर निकाल्ला भन्ने हिसाबले 50 लेखियो। अनि 60 डिग्री यो 28.87 किन लेख्ला भन्ने सोचियो भने 1060को भ्यालु 1/√3 मा कन्फ्युज भयो भने लेख्ला भन्ने सोचियो। अनि यस्तै गरेर हामी जुनसुकै अल्टरनेटिभ लेख्छौँ भने त्यो अल्टरनेटिभ लेख्नुको पछाडि रिजन हुनुपर्छ।
रिजन बिनाको कुनै पनि अल्टरनेटिभ हामीले लेख्न पाइँदैन। यसरी लेखेका अल्टरनेटिभ मध्ये एउटामा बच्चाहरू टिक लगाउनेछन् र आफूले जाने नजानेको यसरी इभ्यालुएसन गर्नेछन्। अनि यसरी हामीले यो फर्स्ट पेजमा हामी के गर्न सक्छौँ भने कुनै पनि एप्लेटको यो मैले हाफ पार्ट भने अहिले जुनसुकै एप्लेट बनाउँदाखेरि हामीले ध्यान दिन पर्ने कुरा के रहेछ भने त्यो एप्लेटको शीर्षक राख्ने, त्यसको परिचय दिने, छोटो परिचय, धेरै लेख्ने होइन। त्यस्तै गरेर परिचय पछाडि परिचय लेख्नु पर्दो रहेछ। त्यस पछाडि हामीले लर्निङ अब्जेक्टिभ, लर्निङ आउटकम के हो सिकाइ उपलब्धि भनेर लेख्ने, अनि युजर गाइडलाइन लेख्ने, त्यस पछाडि इन्टरेक्टिभ एप्लेट लेख्ने बनाउने र इन्टरेक्टिभ एप्लेट पछाडि इभ्यालुएसनको लागि फेरि यो तलपट्टिको ट्राई अगेन भन्ने दिने। दिइसके पछाडि यो के अरे सरी लास्टमा एउटा इभ्यालुएसनको लागि मल्टिपल चोइस क्वेसन राखिदिने। यसमा हामीले सकेसम्म ओपन क्वेसनभन्दा मल्टिपल चोइस क्वेसनै राखेको राम्रो हुन्छ। र यो गरिसके पछाडि हामीले अर्को केही समय पछाडि हामी यो क्रिएट क्लास भन्ने अप्सन यो टास्क कम्प्लिट गरेपछि यति बनाउन सकिसके पछाडि हामी यो क्रिएट क्लास भन्ने को प्रयोग गरेर पछिल्लो फेजमा कसरी बच्चाहरूसम्म पुर्याउने भन्ने कुराको छलफल गर्नेछौँ। हामीले बच्चाहरूलाई लाइभ इभ्यालुएसन, एकदम इन्स्टेन्ट इभ्यालुएसन गर्न यो क्रिएट क्लास भन्ने बटनलाई क्लिक गरेर अब्जर्भेसन गर्न सक्नेछौँ। यो जियोजेब्राले अहिले पछिल्लो समय यो क्रिएट क्लासमा धेरै नै फिचरहरू थप्दै गएको छ। पहिलो आजभन्दा 15 दिन अगाडि जे थियो आज 15 दिन पछाडि आउँदाखेरि यसमा धेरै नै इम्प्रुभ गरेको पाइन्छ। यसमा टिचरले कुनै पनि टास्कलाई पज गर्न सक्छ। यो कुराहरू हामी पछिल्लो फेजमा गर्नेछौँ। मैले धेरै कुरा नदेखाइकन आज सानो कुरा यो देखाएँ र म यहाँनिर हामी अब जियोजेब्रा एप्लेटमा म कसरी निर्माण गर्ने भन्नका लागि हजुरहरू सबै गर्नका लागि, सबैलाई सँगै गर्नका लागि अनुरोध गर्छु। सुरुमा हामी हाम्रो युआरएल जुन छ, जुनमा हामी एड्रेस लेख्छौँ, त्यहाँनिर एड्रेस बारमा युआरएल लेख्ने ठाउँमा जाउँ। गइसके पछाडि geogebra.org भनेर लेखौँ। सुरुमा यो माथि टपमा गएर geogebra.org लेखेर हामीले इन्टर क्लिक गरौँ। अब सँगै गर्नु होला है, जो जोको अकाउन्ट छैन। geogebra.org लाई क्लिक गरौँ। क्लिक गरिसके पछाडि हाम्रो यहाँनिर यो इन्टरफेस देखिनेछ। यहाँ हामीले जुन देखेका छौँ त्यो देखिनेछ। यहाँनिर यो राइट टपमा हजुरहरूले साइन, म यहाँ अहिले एकछिनलाई साइन आउट गर्छु। ल, म यहाँ साइन आउट गरेँ। सुरुमा हामीले यो geogebra.org हान्ने बित्तिकै हाम्रो सुरुमा इन्टरफेसमा यस्तो देखिनेछ। यो देखिए पछाडि हामी राइट टपमा गएर राइट टपमा जान्छौँ। त्यहाँनिर साइन इन लेखेको छ, त्यो साइन इन क्लिक गर्छौँ। साइन इन क्लिक गरे पछाडि हामीले सजिलोको लागि हामी GeoGebra Google sign in with Google भन्ने क्लिक गर्छौँ। गुगललाई क्लिक गरिसके पछाडि हामीले हामीसँग कतिवटा अकाउन्ट छ त्यो एउटा अकाउन्टलाई सेलेक्ट गर्छौँ। जस्तो मसँग अहिले दुईवटा अकाउन्ट छ, त्यहाँमध्ये मैले एउटा अकाउन्टलाई सेलेक्ट गरेँ। मैले अहिले सेकेन्ड अप्सन सेलेक्ट गरेँ। सेलेक्ट गरिसके पछाडि यो अटोमेटिकल्ली साइन इन प्रोसेसमा जान्छ। गएन भने हामीले साइन इन विथ गुगल गरे पछाडि फेरि यो गुगलमा जानेछ। केही फर्महरू भर्न पर्दैन। यहाँ हामीले नर्मल यो साइन इन गरिसके पछाडि भर्न पर्ने भनेको आफ्नो गुगलबाट गऱ्यौँ भने भर्न पर्ने भनेको जम्मा युजर नेम जुन सर्च बक्समा फेला पर्छ त्यो मात्र हामीले भर्दाखेरि हुन्छ। यसरी मैले साइन इन गरेको मेरो राइट टपमा ए भनेर आएको छ, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। यो राइट टपमा मैले नयाँ आज मेरो पुरानो एकाउन्ट युज नगरिकन नयाँबाट मैले साइन इन गरेँ। साइन इन गर्दाखेरि मेरो यो राइट टपमा हामीले देख्न सक्नेछौँ यहाँ ए लेखेको छ। यो मेरो फोटो नराखिन्जेलसम्म यहाँ ए लेख्नेछ। हामी जब फोटो राख्छौँ हाम्रो ओरिजिनल फोटो देखाउनेछ।
र यो फोटो राख्नका लागि हामीले के गर्छौँ भन्ने बारेमा पनि हामी छलफल गर्नेछौँ, कसरी फोटो राख्ने। अब यो ए आइसके पछाडि हामीले बनाएको हाम्रो प्रोफाइलमा जानुपर्ने हुन्छ। त्यो प्रोफाइलमा जानका लागि यहाँ प्रोफाइल लेखेको छ राइटमा, हामीले त्यो प्रोफाइललाई क्लिक गर्छौँ। यो प्रोफाइललाई हामीले क्लिक गर्छौँ। यहाँनिर राइट साइडमा home, news feed, resources, profile, Google, classroom, app downloads भनेको छ। हामी अब आफ्नो प्रोफाइल हेर्न जान्छौँ। प्रोफाइल क्लिक गरिसके पछाडि हामीसँग एउटा इन्टरफेस खुल्छ। यहाँ यो इन्टरफेसमा हजुरहरूले देख्न सक्नुहुनेछ, मैले मेरो ब्यानर चेन्ज गरेको छु। यो ब्यानर चेन्ज गर्न यहाँ मैले फोटो चाहिँ चेन्ज गरेँ, ब्यानर मात्रै चेन्ज गरेँ। अहिले मैले जहाँ त्यो मेरो जुन ए लेखेको छ त्यो ए लेखेमा त्यो ठाउँमा हामीले क्लिक गऱ्यौँ भने जहाँ ए लेखेको छ त्यहाँनिर क्लिक गऱ्यौँ भने हाम्रो फोटो चेन्ज गर्न सकिनेछ। त्यस्तै गरेर यतापट्टि राइटमा जहाँनिर मेरो अहिले येलो बाउन्ड्री छ त्यहाँनिर क्लिक गऱ्यौँ भने हामीलाई यो ब्याकग्राउन्ड चेन्ज गर्ने यसले अप्सन दिनेछ। यसलाई हामीले क्लिक गऱ्यौँ भने यसले कुन फोटो सेलेक्ट गर्छ गर भनेर फोटो भएको लोकेसनमा लान्छ। लैसके पछाडि हामीले एउटा फोटो क्लिक गऱ्यौँ भने फोटो देखाउनेछ। जस्तो हजुरहरूले हाफ हाफ विन्डो गरेको बेलामा यो देखाएन भने फुल विन्डो गर्नुभयो भने मेरो जस्तै इन्टरफेस देख्नुहुनेछ। यो जहाँ अहिले येलो बाउन्ड्री छ त्यहाँ क्लिक गरियो भने त्यहाँबाट हामीले आफ्नो फोटो चेन्ज गर्न सक्छौँ र ब्यानर चेन्ज गर्न लेफ्ट बटम कर्नरमा आयो भने फोटो चेन्ज गर्ने रहेछ भने राइटमा गयो भने हामीले आफ्नो ब्यानर चेन्ज गर्ने रहेछ। ल हेर्नुहोस्, हजुरहरूले सुरुमा अकाउन्ट क्रिएट गर्नुभयो भने यस्तै इन्टरफेस देखिनेछ। यो इन्टरफेसमा हामीले के देख्न सक्छौँ, एउटा क्रिएट भन्ने मात्र देख्छौँ, अरू केही देख्दैनौँ। यहाँ क्रिएट भनेर लेखेको छ, जसलाई अहिले मैले रेड बाउन्ड्रीले इन्क्लोज गरेको छु। त्यो क्रिएटलाई हामीले क्लिक गऱ्यौँ भने त्यहाँ हामीलाई धेरै अप्सनहरू देखाउँछ। हामीले यहाँबाट के के क्रिएट गर्न सक्छौँ त? हामीले यसलाई क्लिक गऱ्यौँ भने यहाँनिर हामीलाई फोल्डर क्रिएट गर भनेको छ सुरुको अप्सनले, सेकेन्ड अप्सनले एक्टिभिटी क्रिएट गर भनेको छ। यो एक्टिभिटी भनेको अघि मैले जुन देखाएँ हाइट एन्ड डिस्टेन्सको टुललाई त्यस्तो एउटा जुन बनाएको थिएँ, जुन एक्सप्लेन गरेको थिएँ, जसमा जुन एक्टिभिटीमा के थियो, इन्ट्रोडक्सन थियो, अनि लर्निङ आउटकम्स थियो, अनि त्यस पछाडि युजर गाइडलाइन थियो, इन्टरेक्टिभ एप थियो, त्यस पछाडि बच्चाहरूको इभ्यालुएसनको लागि एउटा क्वेसन राखेको थियो। त्यस्तो बनाउन पर्यो भने हामीले एक्टिभिटी भन्ने सिलेक्ट गर्छौँ। त्यस पछाडि तलपट्टि गयौँ भने हामीले त्यहाँ देख्न सक्छौँ बुक लेखेको छ। धेरै एक्टिभिटीहरूलाई एकै ठाउँमा राख्ने हो भने बुक एक्टिभिटी धेरै एक्टिभिटी मिलेर एउटा बुक बन्छ। एक्टिभिटी सिङ्गल बुकमा धेरै एक्टिभिटीको कम्बिनेसन हुन्छ। र लास्टमा यो अपलोड हेरौँ, यो अपलोडमा हामीले क्लिक गऱ्यौँ भने हामीले जुन अफलाइनमा बनाएका छौँ त्यो अफलाइनमा बनाएको इन्टरेक्टिभ एपलेटलाई अपलोड गर्नका लागि यसले हामीलाई अप्सन दिन्छ। मैले अपलोड क्लिक गरेँ। मैले अपलोड क्लिक गरिसके पछाडि यसले मेरो कम्प्युटरमा जहाँ मेरा जियोजेब्रा फाइलहरू छन् त्यहाँनिर लान खोज्छ। अब यसले यहाँनिर अपलोड भनेर मैले क्लिक गरिसके पछाडि चुज फाइल र अपलोड भन्ने अप्सन दिएको छ। यहाँ चुज फाइल भन्ने अप्सनलाई हामीले सिलेक्ट गऱ्यौँ भने त्यसले हामीलाई हाम्रो कम्प्युटरमा भएको अपलोड जहाँ हाम्रो फाइल छ त्यहाँनिर लानेछ। यो चुज फाइलमा क्लिक गऱ्यौँ भने हामीले अपलोड भन्ने बटनलाई क्लिक नगरिकन हाम्रो त्यहाँ रहेको चुज फाइल भन्ने बटनलाई क्लिक गरेर हाम्रो कम्प्युटरमा भएको अफलाइनमा बनाएको एप्लेटलाई अपलोड गर्न सक्छौँ। त्यो चुज फाइललाई क्लिक गरे पछाडि यसलाई मैले फाइल लोकेसन खोज भनेर भनेको छ यसले मलाई। त्यसमा मैले हाम्रो अहिले हामी जुन हाम्रो अहिले मैले our training भन्नेमा फाइलहरू राखेको छु। म आवर ट्रेनिङमा गएँ अनि हामीले आफ्नो फाइल जहाँ छ त्यो लोकेसन सेलेक्ट गर्छौँ।
सिलेक्ट गरिसकेपछि कुन फाइल हामीले अपलोड गर्ने हो, जब हामी सिलेक्ट गर्छौँ, सिलेक्ट गरिसकेपछि हामीले सिलेक्ट गर्ने हो त्यो फाइल भएको ठाउँमा पुग्छौँ। अहिले मैले म्याथ हाइट एन्ड डिस्टेन्स भनेर लेखेको 2 नम्बरलाई सिलेक्ट गरेँ। अनि मैले यहाँनिर हामी जुनसुकै एउटा फाइल सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि हामी ओपन भन्ने अप्सन जुन हाम्रो राइट बटनमा छ, हामीले ओपन भन्ने त्यहाँनिर देखिन्छ। गरिसके पछाडि यो ओपनलाई हामी क्लिक गर्छौँ, जसलाई हामी हाम्रो रेड बाउन्ड्रीभित्र देख्न सक्छौँ, येल्लो र रेड बाउन्ड्रीभित्र छ। त्यसलाई हामीले क्लिक गरिसके पछाडि हाम्रो फाइल अपलोडिङको प्रोसेस हुन्छ। त्यसो हुँदा कहिलेकाहीँ आफै 100% अपलोड हुन्छ भने कहिलेकाहीँ हामीले त्यहाँनिर अपलोड गर्नका लागि अपलोड भन्ने बटन क्लिक गर्नुपर्छ। अहिले मेरो केही पनि नगरिकन आफै अपलोड भएको छ। अपलोड भइसके पछाडि यहाँनिर हामीलाई यसले हेडिङ लेख भनेर भन्ने छ। अब यो हेडिङ लेख भनेको ठाउँमा हामीले त्यो यो एप्लेट केसँग रिलेटेड छ टाइटल लेख्नेछौँ। त्यो टाइटल हामीले यहाँ लेख्छौँ। सुरुमा मैले यहाँ यो अहिले हाम्रो क्वेसन हाइट एन्ड डिस्टेन्सको इक्जाम्पलसँग रिलेटेडै मैले देखाएँ, अघिको जे थियो त्यही इक्जाम्पल। त्यसको लागि मैले हाइट एन्ड डिस्टेन्स भनेर लेखेँ। हाइट एन्ड डिस्टेन्स लेखिसके पछाडि मैले यसलाई यहाँ देख्न सक्नुहुनेछ, हाइट एन्ड डिस्टेन्स भनेर हेडिङ लेखेँ। हेडिङ लेखिसके पछाडि हाम्रो यहाँनिर फाइल अपलोड भएको छ। अब यो स्टेप्स हाम्रो नभएको कारणले स्टेप्सलाई क्लिक गरेर यसरी हामी टोटल हेर्न सक्नेछौँ अघि बनाएको। अब यो गरिसके पछाडि हाम्रो अबको यो जब हामी हेडिङ लेख्छौँ, अपलोड गरिसके पछाडि हेडिङ गरिसके पछाडि अब हामीले त अघि के भनेका थियौँ, कुनै पनि एप्लेटमा जहिले पनि इन्ट्रोडक्सन लेख्ने, लर्निङ आउटकम्स लेख्ने, त्यस पछाडि युजर गाइडलाइन लेख्ने भनेका थियौँ। त्यसको लागि यी सबै गर्नको लागि हामी यो मैले अहिले रेड बाउन्ड्रीभित्र राखेको एड इलिमेन्ट भन्नेलाई क्लिक गर्छौँ। यो अहिले हामी एकछिन पछाडि सँगसँगै गर्नेछौँ है। फर्स्ट पेज मैले यो इक्जाम्पल सो गर्न खोजेँ, अनि त्यस पछाडि हामी सँगै सँगै गर्नेछौँ। अहिले म सरसर्ती गरेकोमा हजुरहरूले नबुझेदेखि हामी सँगै सेयर गरेर पनि गर्न सक्छौँ। मैले यो एडिट क्लिक गरे पछाडि यहाँ यसले धेरै अप्सनहरू दिएको छ। यहाँ हामी देख्न सक्छौँ धेरै अप्सनहरू छन्। यी धेरै अप्सनहरूको काम के के भन्दा सुरुको टेक्स्ट लेखेको छ। यो टेक्स्ट लेखेको अप्सन क्लिक गऱ्यौँ भने हामीले यहाँ लर्निङ आउटकम्स, इन्ट्रोडक्सन, त्यसरी नै केही कुरा लेख्न छ, टेक्स्ट लेख्न छ भने यो टेक्स्टलाई सिलेक्ट गर्छौँ। सेकेन्डमा यो जियोजेब्रा भन्ने छ, हामीले डाइरेक्ट यहाँ एप्लेटहरू बनाउनु पर्यो, अनलाइनमै एप्लेट भने यो जियोजेब्रालाई सिलेक्ट गर्छौँ। अर्को थर्डमा हामी देख्न सक्छौँ वेब छ, हामीले वेबबाट कुनै एड्रेस हालेर वेबतिरबाट कुनै युआरएल ल्याएर राख्न छ भने वेबलाई क्लिक गर्छौँ। क्वेसन भनेर लेखेको छ, यो क्वेसन भनेर लेखेकोलाई हामीले सिलेक्ट गऱ्यौँ भने त्यहाँबाट ओपन इन क्लास, ओपन टाइपको क्वेसन र मल्टिपल चोइस क्वेसनहरू हामी सिलेक्ट गर्न सक्छौँ। त्यस पछाडि यो भिडियो भन्नेलाई क्लिक गऱ्यौँ भने हामीले डिजिटल पेडागोजीको रूपमा भिडियो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले भिडियोहरू बनायौँ, युट्युबमा हाल्यौँ र ती युट्युबमा हालेको भिडियो प्राइभेट राखेर हाम्रा आफ्ना विद्यार्थीहरूलाई दिन चाह्यौँ भने हामीले एउटा यो एप्लेट कसरी चलाउने सँगसँगै हाइट एन्ड डिस्टेन्सको बारेमा एउटा क्लास बनाएर अनि यहाँ हालिदियौँ भने त्यो भिडियो प्ले गर्ने बित्तिकै बच्चाहरूले हाम्रो लाइभ क्लास हेर्नेछन्। त्यस पछाडि हामीले यहाँ इमेजहरू अपलोड गर्न सक्छौँ, अर्को पिडिएफ गर्न सक्छौँ। अहिले सुरुको फेजमा म दुईवटा मात्रै टपिक्समा जान्छु। अहिले म एउटा टेक्स्ट भनेको फर्स्टकोलाई क्लिक गर्छु। यो टेक्स्टबाट हामीले के के गर्न सक्छौँ भन्दा इन्ट्रोडक्सन लेख्ने काम हुन्छ, यहाँ लर्निङ आउटकम्स लेख्ने काम हुन्छ, अनि युजर गाइडलाइन लेख्न पर्यो भने टेक्स्ट सेलेक्ट गर्छौँ र मल्टिपल चोइस क्वेसनको लागि यो वाट लेखेको क्वेसनलाई सेलेक्ट गर्छौँ। भनेपछि हामी फर्स्टमा टेक्स्ट सेलेक्ट गर्छौँ।
टेक्स्ट सिलेक्ट गरिसके पछाडि यहाँ हामीलाई यसले दिन्छ टेक्स्टमा हेडिङ के लेख्ने हो भनेर दिन्छ। हेडिङमा हामी पहिला सुरुमा इन्ट्रोडक्सन लेख्छौँ। अब यो इन्ट्रोडक्सन लेखिसके पछाडि यहाँ हाइट एन्ड डिस्टेन्सको बारेमा केही इन्ट्रोडक्सन लेख्छौँ। केही इन्ट्रोडक्सन लेखिसके पछाडि त्यसलाई हामीले डन गर्छौँ। डन गरिसके पछाडि यहाँनिर एउटा इन्ट्रोडक्सन र यहाँ हामीले लेखेको यहाँ कुनै यहाँ मैले इन्ट्रोडक्सन हाइट एन्ड डिस्टेन्सको राइट अघि मैले हाइट एन्ड डिस्टेन्सको जुन इन्ट्रोडक्सन लेख्ने थिएँ भनेको थिएँ, त्यही इन्ट्रोडक्सन यहाँ लेखिसके पछाडि हामी यहाँनिर डन भनेर दिएको छ एउटा बटन, त्यो बटनलाई क्लिक गर्छौँ। त्यो इन्ट्रोडक्सन त के हुनुपर्छ भन्दा टपमा हुनुपर्छ। अहिले हाम्रो इन्ट्रोडक्सन त बटममा आएको छ। त्यो बटममा आएको इन्ट्रोडक्सनलाई टपमा लानु पर्यो भने हामीले यसलाई लेफ्ट माउस होल्ड र ड्र्याग गर्छौँ र बिस्तारै बिस्तारै माथि माथि स्क्रोल गर्दै गयौँ भने यसलाई हामीले चाहेको ठाउँमा पुर्याउन सक्छौँ। अहिले मैले इन्ट्रोडक्सन भन्ने सबभन्दा सुरुमा पुऱ्याएँ टपमा। टपमा पुर्याइसकेपछि हामीले यसलाई एडिट गर्न चाह्यौँ भने त्यसलाई फेरि क्लिक गर्छौँ, यो एडिट मोडमा जान्छ। यहाँ हामीले यो लेखेको कुराको फन्ट बढाउन चाह्यौँ भने यतापट्टि लेखेको ए भनेर लेखेको छ साइडमा, त्यो एलाई क्लिक गर्छौँ। हामीलाई विभिन्न अप्सनहरू दिएको छ, एलाइनमेन्टको लागि, फन्ट इन्क्रिज डिक्रिजको लागि, बोल्ड इटालिकको लागि विभिन्न यहाँ टुलहरू दिएको छ। ती टुलहरूमा हामीले एउटा टुल सिलेक्ट गर्छौँ। यहाँबाट हामी कलरहरू चेन्ज गर्न सक्छौँ। यसरी हामी लेखेको कलरहरू चेन्ज गर्छौँ। यसरी हामी कुनै पनि अन्डरलाइन दिनुपर्ने हो भने कुनै कुराको अन्डरलाइन दिने, बोल्ड गर्ने, इटालिक गर्ने, अनि सब स्क्रिप्ट सुपर स्क्रिप्टमा राख्ने विभिन्न अप्सनहरू यहाँ दिएको छ। यो अब म्याथमेटिक्स टाइपिङ गर्न पर्यो यहाँनिर भने यो ए लेखे भन्दा तलपट्टि एफएक्स लेखेको छ, ए भन्दा थोरै तल गयौँ भने एफएक्स लेखेको छ। त्यो एफएक्सलाई क्लिक गऱ्यौँ भने हामीलाई म्याथ इनपुट प्यानल खोल्नेछ। त्यो म्याथ इनपुट गर्नका लागि एउटा हामीलाई यहाँनिर हामी फ्र्याक्सन लेख्ने हो भने फ्र्याक्सनको सिलेक्ट गरेर ए प्लस हामी समथिङ लेख्न सक्छौँ। यहाँ फ्र्याक्सनमा जे लेख्छौँ र त्यो लेखेकोलाई हामीले ओके गरिदियौँ, सेभ गरिदियौँ भने हाम्रो त्यो फ्र्याक्सन तल जानेछ। यसरी हामीले कुनै पनि म्याथ इनपुटको लागि ए क्लिक गरेर डेकोरेसनका कुराहरू, डेन्टिङ पेन्टिङका कुराहरू गर्छौँ भने एफएक्सलाई क्लिक गरे पछाडि म्याथ लेख्ने ठाउँ आउँछ। त्यहाँ हामी म्याथमेटिकल कुराहरू लेख्न यहाँ फ्र्याक्सन, रुटदेखि लिएर सबै म्याथलाई चाहिने मेन मेन टुलहरू आएको छ। नत्र भने हामीले डाइरेक्ट यहाँ ल्याटेकमा लेख्यौँ भने पनि यसले कन्भर्ट गर्छ। अनि त्यस पछाडि हामी डन गऱ्यौँ। डन गरेपछि सुरुको इन्ट्रोडक्सन भन्ने आयो। अब हामीलाई फेरि सेकेन्डमा चाहिएको कुरा, सेकेन्ड इलिमेन्ट भनेको युजर गाइडलाइन, लर्निङ आउटकम्स लेख्नुपर्छ। त्यसको लागि हामी फेरि के गऱ्यौँ भन्दा लास्टमा गयौँ। फेरि हेर्नु होला, म लास्टमा गइसकेपछि फेरि मेरो इलिमेन्टमा क्लिक गरेँ। हामी जे जे गर्न छ एड इलिमेन्टमा गर्छौँ। एड इलिमेन्ट माथि मेरो येलो बाउन्ड्री गएको छ, त्यहाँनिर क्लिक गरेर फेरि हामीलाई अब लेख्ने सेकेन्ड स्टेप भनेको लर्निङ आउटकम हो। त्यसको लागि टेक्स्टलाई मैले फेरि सेलेक्ट गरेँ। सेलेक्ट गरेपछि यसले हामीलाई हेडिङ लेख्ने के भनेर दिएको छ, त्यहाँ हामी लर्निङ आउटकम्स लेख्छौँ। लर्निङ आउटकम्स अथवा अब्जेक्टिभ लेख्छौँ। अनि यहाँ हामीले हाम्रो एप्लेटसँग रिलेटेड लर्निङ आउटकम लेख्छौँ। राइट लर्निङ आउटकम या समथिङ लर्निङ आउटकम लेख्छौँ। अब यहाँ अघि मैले देखाएकै इक्जाम्पल भएको हुनाले मैले यहाँ अहिले केही लेखिनँ। अहिले हजुरहरूलाई त्यो म सेयर गरेर हजुरहरू भएको ठाउँमा पुर्याउने छु। अब यहाँ लेखिसकेपछि त्यसरी नै अघिको चाहिँ हामीले यो लर्निङ आउटकमको पनि हामीले डेन्टिङ पेन्टिङ गर्न सक्छौँ, बोल्ड बनाउने, इटालिक बनाउने, फन्ट साइज बढाउने घटाउने, कलरिङ कस्तो गर्ने, यसरी हामी यहाँ यसको पनि डेकोरेसन गर्न सक्छौँ। लेखिसके पछाडि हामी यो डन लेखेको बटनमा क्लिक गर्छौँ। अब यो पनि लर्निङ आउटकम भनेको हाम्रो एप्लेटभन्दा माथि हुनुपर्ने हो। यसलाई हामीले माथि लानका लागि लेफ्ट माउसलाई क्लिक गरेर त्यसलाई ड्र्याग गर्छौँ। बिस्तारै बिस्तारै ड्र्याग गरेर माथि माथि सार्दै जान्छौँ। अनि माथि सारिसके पछाडि कहाँनिर राख्न पर्ने यो पोजिसनमा पुऱ्याउँछौँ। पोजिसनमा पुगिसके पछाडि हामीले त्यहाँ छोडिदिन्छौँ। अनि हामीले लान खोजेको टार्गेटमा पुगे पछाडि त्यहाँ ड्र्याग एन्ड ड्रप यो धेरै ठाउँमा हामीले प्रयोग गर्छौँ। यसरी ड्र्याग एन्ड ड्रप पछाडि हाम्रो लर्निङ आउने गयो। फर्स्टमा इन्ट्रोडक्सनका कुरा हामीले इन्ट्रोडक्सन लेख्यौँ टेक्स्टमा, त्यस पछाडि लर्निङ आउटकम्स लेख्यौँ। लर्निङ आउटकम लेखिसके पछाडि त्यो पनि टेक्स्टमा लेख्यौँ। फेरि अर्को गाइडलाइनको लागि हामी फेरि तलपट्टि जान्छौँ। तल गएर फेरि हामी अघि एड इलिमेन्टमा जान्छौँ। एलिमेन्टमा गएर हामीले क्लिक गर्छौँ। अब हामी चाहिएको छ युजर गाइडलाइन, यो एप्लेट कसरी प्रयोग गर्ने, त्यसको लागि फेरि हामी टेक्स्टमा जान्छौँ। टेक्स्टमा गइसके पछाडि हामीले यसको हेडिङमा युजर गाइडलाइन प्रयोग गर्ने तरिका लेख्छौँ। यसरी युजर गाइडलाइन लेखिसकेपछि यहाँ हामी युजर गाइडलाइनसँग रिलेटेड केही कुरा लेख्छौँ। अब यहाँ युजर गाइडलाइन समथिङ लेखिसके पछाडि अघि मैले देखाएको जस्तो गरेर लेखिसके पछाडि हामीले यसलाई पनि चाह्यौँ भने डेकोरेसन गर्छौँ। डेकोरेसन गर्ने प्रोसेस सेम, त्यसको लागि यो ए लेखेको बटनमा क्लिक गर्ने, त्यस पछाडि फन्ट साइज बढाउन सक्छौँ। यसको कलरिङ पनि हामी गर्न सक्छौँ। त्यो कलरिङ गर्दा बच्चाहरूलाई I friendly कलरहरू सिलेक्ट गर्ने, सकेसम्म ब्लू कलर नै सिलेक्ट गर्यो भने अथवा हेर्दाखेरि आनन्द हुने, त्यति आँखालाई स्ट्रेस नगर्ने कलरिङ बनायो भने ठिक, नचाहने ब्ल्याकमै छोडिदिँदा पनि हुन्छ। यसो गरिसके पछाडि हामीले यो युजर गाइडलाइनलाई पनि हामीले ड्र्याग गरेर माथि लगेर ड्रप गर्छौँ। ड्र्याग गरेर ड्रप गर्नको लागि फेरि हामी त्यसलाई क्लिक गर्छौँ। क्लिक गरेर थोरै ड्र्याग गर्दै माथि माथि लान्छौँ। माथि लैसके पछाडि हाम्रो टार्गेट जहाँ हो त्यहाँ लगेपछि ड्रप गर्छौँ। ड्रप गरिसकेपछि हामीसँग थ्रीवटा पहिला हाइट एन्ड डिस्टेन्स हेडिङ भयो, इन्ट्रोडक्सन भयो, लर्निङ आउटकम्स भयो, युजर गाइडलाइन भयो। यो युजर गाइडलाइन पछाडि हामीलाई अब चाहिएको छ लास्टमा एउटा यो इन्टरेक्टिभ एप्लेट छ। यहाँ बिचमा हामीसँग हुनपर्ने कम्पोनेन्टहरू, मिनिमम कम्पोनेन्ट के के रहेछ, इन्ट्रोडक्सन रहेछ, अनि लर्निङ आउटकम्स रहेछ, अनि युजर गाइडलाइन रहेछ, त्यस पछाडि इन्टरेक्टिभ एप्लेट, त्यस पछाडि गएर हामीले लास्टमा यो एड इलिमेन्टमा गएर इभ्यालुएसनको लागि एउटा क्वेसन बनाउनु पर्छ। मल्टिपल चोइस क्वेसन बनाउँदा बेटर। त्यसको लागि हामीले बच्चाहरूलाई यहाँ मल्टिपल चोइस क्वेसन सेलेक्ट गर्न सजिलो हुन्छ हाम्रा भाइ बहिनीहरूलाई। त्यसको लागि हामीले यो क्वेसन क्यू लेखेकोलाई हामी क्लिक गर्छौँ। क्लिक गरिसके पछाडि हामी यहाँ क्वेसन लेख्छौँ। हाम्रो यहाँ क्वेसन हुन्छ फाइन्ड भनेर एक समथिङ क्वेसन लेखिसके पछाडि हाइट एन्ड डिस्टेन्सको हामीले यो मल्टिपल चोइस भनेर लेखेको छ साइडमा, यो मल्टिपल चोइसलाई क्लिक गर्छौँ। क्लिक गरिसके पछाडि यहाँ यसले हामीलाई एड एन्सर भन्ने अप्सन दिएको छ। मैले एकैछिन इक्जाम्पलको लागि यहाँ नमिल्दो कुरा एकैछिन लेखेँ है त। यहाँ what is the sum of भनेर 3 and 4 भनेर लेखेँ। एकछिन म यहाँ हाम्रो समयको पाबन्दीले गर्दा मैले माथिको हाइट एन्ड डिस्टेन्ससँग नमिल्दो राखेको छु, यसको लागि म माफ चाहन्छु हजुरहरूसँग। यहाँ हामीले हाइट एन्ड डिस्टेन्सकै क्वेसन राख्नुपर्ने हुन्छ। हाइट एन्ड डिस्टेन्सको क्वेसन राखिसके पछाडि यहाँ मैले एउटा इक्जाम्पलको लागि अर्कै लिएँ प्रसङ्ग बाहिरको, त्यसको लागि म माफी चाहन्छु। त्यो मल्टिपल चोइस क्वेसनलाई क्लिक गऱ्यौँ भने हामीलाई लास्टमा यहाँ एड अप्सन भन्ने देखिन्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ सुरुको अप्सन एमा 4 + 3 भनेको एउटा हामीले 7 लेख्यौँ एउटा first option. Suppose second option लेख्नका लागि हामीले त्यो एड एन्सर भन्ने बटनलाई क्लिक गर्छौँ। त्यसलाई क्लिक गरेपछि हाम्रो सेकेन्ड अप्सन 5 लेख्यौँ। फेरि पछाडि हामीले तलपट्टि गयौँ, हामीलाई अप्सन नेक्स्ट थप्नु पर्यो, एड अप्सन एन्सर गऱ्यौँ। त्यहाँ हामीले फेरि अर्को एन्सर लेख्छौँ। त्यो अर्को एन्सर लेख्नका लागि हामीलाई त्यहाँ कुनै नम्बर लेख्छौँ, अल्टरनेटिभ लेख्छौँ, एड एन्सर। यसरी हामी अल्टरनेटिभहरू पालो पालो थप्न सक्छौँ। यो थप्दाखेरि ऱ्यान्डमली जे त्यही नलेखिकन रिजनेबल अल्टरनेटिभ कारण के हो भन्ने कुरालाई ख्याल गर्दै अल्टरनेटिभ्स हामी राख्छौँ। राखिसके पछाडि मैले यसलाई डन गरेँ भन्ने, डन गरिसके पछाडि यसले के भन्यो भने यहाँ माथि टपमा देख्नुहुनेछ, you did not indicate any correct answer, select okay to proceed anyway or cancel to correct this भनेको छ। भनेको यहाँ कुनै पनि एन्सर कुन हो भनेर हामी आफूले बच्चाले थाहा नपाउने, स्टुडेन्ट थाहा नपाउने, टिचरले मात्रै थाहा पाउनका लागि हामीले एउटा एन्सर सेलेक्ट गर्न सक्छौँ। त्यो एन्सर यहाँ 4 र 3 को सम कति हो भनेर सोधिएको प्रश्नमा हाम्रो एन्सर 7 हो भने यो 7 भनेर राइट लगाउँछौँ। र यहाँ अलिकति थोरै माफ गर्नु होला, मैले माथिपट्टि क्वेसनको माथिपट्टि हामीले हेडिङ टेस्ट your understanding भनेर केही लेख्छौँ, माथिकोमा भने क्वेसन लेख्ने तलपट्टि लेख्छौँ। त्यो क्वेसन लेख्दा म्याथमेटिकल क्वेसन हो भने एफएक्सलाई क्लिक गर्छौँ अनि नर्मल क्वेसन हो भने एलाई क्लिक गर्छौँ। त्यो एफएक्सलाई क्लिक गरिसके पछाडि त्यहाँ हामी जत्रो क्वेसन जस्तो क्वेसन लेख्न पनि सक्छौँ। What is the अहिलेको कन्डिसनमा सम अफ भनेर 3 and 4 भन्यौँ र हामीले यसलाई छोड्यौँ भने र एउटा एन्सरलाई हामी टिक लगाएर गेम उसले मिलाएर हानेर हामीले क्लास क्रिएट गर्दाखेरि देख्छौँ। अनि यसलाई हामीले डन गऱ्यौँ। डन गरिसकेपछि हामीले एउटा एप्लेटमा हुनुपर्ने 5वटा कम्पोनेन्टहरू कम्प्लिट गऱ्यौँ। एउटा heading, height and distance heading छ, अनि इन्ट्रोडक्सन छ, लर्निङ आउटकम्स छ। त्यस पछाडि गएर हामीले देख्न सक्छौँ युजर गाइडलाइन, यो कसरी चलाउने। हामीले हाम्रो आफ्नो सोचले बनाएको, मैले बनाएको एप्लेट अर्को टिचरले पनि चलाउन अप्ठ्यारो पर्न सक्छ, विद्यार्थीलाई त झनै गाह्रो पर्न सक्छ। त्यस कारणले हामीले जुनसुकै बनाएका छौँ एप्लेट भने त्यो चलाउने कसरी भनेर दिनेछौँ। माथि क्वेसनसँग मिल्दो प्रश्न राखिन्छ यहाँ, हाइट एन्ड डिस्टेन्स पर्ने। अहिले हामीसँग समय पाबन्दी मैले राखेँ। त्यस पछाडि हामीले यो हाम्रो काम कम्प्लिट हुन्छ। त्यो चाहिँ हामीले हाम्रोहरूसँग यसलाई क्लिक गरेको पछाडि फाइल हाम्रो प्रोफाइल खोल्ने बित्तिकै सुरुमा गएर बसेको हुन्छ। अब मैले सुरुमा जियोजेब्रा.org मा जान चाहेँ, अर्को ट्याब खोलेर भने सुरुमै गएर त्यो मेरो अघि बनाएको जुन भर्खरै अपलोड गरेको छ त्यो त्यहाँ गएर बसेको छ। त्यहाँबाट हामीले जियोजेब्रा.org हानेर मैले इन्टर गरेँ। इन्टर गर्दाखेरि हाम्रो प्रोसेसिङ भएको छ, जेब्रा एप्लेट खुल्दैछ। यो खुल्यो, खुलिसकेपछि हामीले हेर्नका लागि दुईटा टेक्निक हुन्छ। बिस्तारै एकैछिन यो मेरोमा खुलिसक्यो, हजुरहरूकोमा त सायद आउँदै होला। कहाँ छ भनेर हेर्नका लागि हामीसँग दुई तरिकाले हामी हेर्न सक्छौँ। तरिका भनेको हाम्रो प्रोफाइलमा जाने एउटा मेथड भनेको हामी हाम्रो प्रोफाइल जान्छ गरेर पुग्न सक्छौँ भने अर्को तरिकाको हामीले हाम्रो प्रोफाइल के अरे हाम्रा ऊहरू त्यहाँनिर हामी हाम्रो प्रोफाइल पुगेर हामी सक्छौँ। यो सबै कुराहरू हामी भोलिको क्लासमा यो जिरोले हामीले नर्मल्ली कसरी बनाउने भन्ने बारेमा मात्र छलफल गऱ्यौँ। अब यो एउटा एप्लेट हजुरहरूले नै त्यो एप्लेटलाई आफ्नो प्रोफाइलमा राख्ने गर्नुहुनेछ। त्यो सबै प्रक्रियाको लागि हाम्रो भोलिको सहजीकरण हुनेछ। र यहाँनिर एकछिन थोरै कुरा म यहाँ जोड्न खोजेको, मेरो यो थोरै नेटवर्क प्रब्लमले गर्दा देखाउन थोरै ढिलो गरेकोमा माफी चाहन्छु। यहाँनिर मैले जोड्न खोजेको हामीले बनाएको अघिको हेर्नका लागि एउटा यो प्रोफाइल भन्नेमा जान्छौँ एउटा तरिका, अर्को रिसोर्सेसलाई क्लिक गर्छौँ। रिसोर्सेसलाई क्लिक गर्ने र हामी माइन भन्नेमा गयौँ भने पनि हाम्रो जहाँ छ एप्लेट त्यहीँ पुग्छौँ र प्रोफाइललाई क्लिक गऱ्यौँ भने पनि अघि बनाएको जे थियो त्यो हाम्रो बनाएको ठाउँमा पुग्छौँ। मैले प्रोफाइल क्लिक गरेँ। प्रोफाइल क्लिक गरिसके पछाडि अघि मैले बनाएर अपलोड गरेको यहाँनिर देख्न सक्नुहुनेछ, यी यहाँ आएको छ। तलतिर एउटा एप्लेट बनेर आएको छ। त्यो अघि जे जे हामीले काम गरेका थियौँ त्यो काम यहाँ हाम्रो रिसोर्सेसमा आउँछ। अझसम्म मैले बनाएको जम्मा एउटा रहेछ, यो हाइट एन्ड डिस्टेन्स भनेर लेखेको। यति भन्दै मेरो आजको प्रस्तुतिलाई यहाँ टुङ्ग्याएर भोलि फेरि यो सबै रिभिजनसँगै हजुरहरूसँग साथ साथमा बनाउने बाचासँगै अब म ओझेल पर्न चाहन्छु। धन्यवाद।